आमा, के भयो तिमीलाई? आमा, के भयो? के भयो आमा तिमीलाई? के भयो आमा?
बाबु, आमा बोल्नु सक्नुहुन्न।
आमा, आमा।
कोही नभएको आमालाई त्यतिका 4-4 वर्षसम्म उपचार गरेर राख्नु पनि कम्ता कुरा हो त?
विकी ब्रो निकै राम्रो मान्छे हुन्।
हामी तपाईँको राम्रोसँग ख्याल गर्छौँ। तपाईँको छोराले गीत गाउनुहुन्छ। धेरै थोरै म पनि कमाउँछु। तपाईँले केही चिन्ता लिनु पर्दैन। हेर्नु त, अमन त तपाईँ भनेपछि भुतुक्कै हुन्छ। अब तपाईँ छिट्टै निको हुनुहुन्छ अनि हामीसँगै बस्ने है।
मुखमा जे आयो त्यही बोल्छस्, भुइँमा छैनस् त। जे मनमा आयो त्यही नबोल। म तेरी आमा हुँ, केटाकेटीसँग बोलेको जसरी बोल्छस्।
राम्रोसँग जानु, सिधा स्कुल जानु अनि सिधै घर फर्किनु। दिन ठिक छैन, चाँडो गरेर आइज है, ढिला गर्ने होइन नि फेरि। तैँले थोरै ढिला गर्ने बित्तिकै बाबाले निकै चिन्ता लिनुहुन्छ, बुझिस् नि?
हुन्छ आमा, बाबालाई मैले बिहानदेखि देखेको छैन, कहाँ जानुभएको छ र बाबा?
त्यहाँ तल काभ्रेस्थली बजारमा दुध डेरीमा भैँसीको दुध लैजान कुरा गर्न जानुभएको छ। बाबा पनि आउने बेला हुन लाग्यो। ल अब तँ जा।
हुन्छ, तपाईँहरू पनि बेलैमै जानु बेलैमै आउनु है, फेरि म आउँदा खाजा नहोला नि फेरि।
ल ल, चिन्ता नगर, त आउनुभन्दा पहिला नै हामी आइसक्छौँ अनि तेरो नास्ता पनि तयार भइसक्छ। ल अब जा, मलाई नअल्मल्या। ल अब जा, तेरो बाबा पनि आउने बेला भइसक्यो, फेरि उहाँलाई खाजा खुवाएर हामी पनि काममा निस्किनु छ। जा अब।
जुनाजी, के भयो तपाईँलाई? किन मेरो नाम लिँदै चिच्याउँदै हुनुहुन्छ?
के भयो आमा, किन चिच्याउनु भइरहेको?
मैले नराम्रो सपना देखेँ, तपाईँ भित्तामा ठोकिएर मरेको।
म मरेको?
किन हाँस्नु भएको? मेरो कुरालाई मजाकमा उडाउनुहुन्छ?
त्यही त भने, आमालाई गाह्रो भइरहेछ, तपाईँ उल्टै हँसाउनु भइरहेछ।
कहाँ तपाईँको मजाक उडाउनु, म आफै मजाकमा उडेको मान्छे। मर्न भनेर कति पटक कोसिस गरेँ तर सकिनँ। आज तपाईँले म मरेको देख्नुभएछ, सपनामै सही म मरेको त सुन्न पाइयो। यो सपना भन्ने चिज यस्तै हो, के के देखिन्छ देखिन्छ। बरु सिरानी उल्टो बनाएर सुत्नुहोस्। अमन, तिमी पनि सुत सुत। जुनाजी, अझै सुत्नु भएको छैन तपाईँ? जाबो सपनाले लिएर के चिन्ता लिइरहनु भएको हो? म त यहीँ तपाईँसँगै छु त, सुत्नु।
दिदी, दिदी।
जुना, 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 सुन न जुना, रुक न जुना।
दुवैजना एउटै बाटो हिँड्ने कसम खायौ, त्यही बाटोमा हिँड्न तिमी किन डगमगायौ? तिमीले बाटो बिराउँदैछौ मनमा कतै।
जुना,
म जुना होइन।
रुक न जुना, जुना नै हो।
मैले अघि नै भनेको सुन्नु भएन? म जुना होइन, मेरो पछि नलाग्नु।
जुना, किन तिमीले मलाई नचिने यस्तो गर्छौ? म तिम्रो लागि भनेर बा आमा त्यागेर तिमीलाई खोज्दै आएको छु। तिमी भने मलाई देखेर पनि नदेखे झैँ, चिनेर पनि नचिने झैँ गर्छौ। त्यति निष्ठुरी नबन जुना,
को निष्ठुरी? यदि निष्ठुरी भइदिएको भए आज यसरी दुःख पाएर बस्नु पर्दैन थियो होला। भगवान जस्ती जन्म दिने मेरी आमालाई छोडेर यहाँ आउनु पर्दैन थियो होला। तपाईँलाई त के थाहा, बोलेन भने निष्ठुरी, अनि निष्ठुरी होइन भनौँ भने अवसरवादी भन्ने मान्छेले यस्तो कुरा कहाँ बुझ्नुहुन्छ र?
प्लिज त्यस्तो नभन जुना। म पनि त तिम्रो लागि भनेर बा आमा छोडेर आएको छु।
छोडेर आएर के अर्थ भयो? सबै सकिसक्यो। अब त चाहेर पनि म तपाईँसँग हुन सक्दिनँ।
मरिसकेको मान्छे कसरी तपाईँसँग हुन्छ?
कसले मार्यो तिमीलाई?
तपाईँले मार्नुभयो मलाई। बिर्सनुभयो? तपाईँकै आँखा अगाडि मरेकी हुँ म। त्यसैले अब मेरो पछि लागेर कुनै अर्थ छैन। तपाईँकी जुना मरिसकी। माफ गर्नु मलाई, अब मेरो पछि नलाग्नु। भगवान, आज म अचम्म परेकी छु। किन यस्तो सपना देखेँ होला? त्यो पनि दिउँसै। मेरो घरमा केही नराम्रो नहोस्। यदि रमन आयो भने हाम्रो जीवनमा सबै कुरा बर्बाद हुन्छ। हामी तपाईँकै कृपाले बल्ल तल्ल अलिअलि हाँस्न थालेका छौँ। हाम्रो स्वर्ग जस्तो संसार नभत्काइदिनु है।
जुना, तिमी कसरी आयो? तिमीलाई खोज्न यो सहरको गल्ली गल्ली छाडिन, तर तिमीलाई भेटिन। आखिर तिमी कहाँ थियौ जुना?
मैले सुनेकी छु तपाईँ मेरै लागि यो सहरमा आउनु भएको हो रे। मलाई खोज्दै हुनुहुन्थ्यो रे हो?
जुना, तिमीले कस्तो कुरा गरेको? मैले तिमीलाई नखोजेर अरू कसलाई खोज्ने? तिमी मेरो लागि, म तिम्रो लागि जन्मेको र हामीले जन्म जन्मसँगै बाँच्नु मर्ने कसम खाएको होइन? र कतिका वर्षपछि अहिले भेट्दैछौँ हामी, अनि अहिले यस्तो कुरा। जुना, प्लिज मलाई अँगाल।
भयो रमन, मलाई अँगालोमा बाँध्ने सपना नदेख्नु। म अब अरू कसैको हो र मलाई ऊबाट खोज्ने प्रयास पनि नगर्नु। म तपाईँ र तपाईँको घर परिवारको बारेमा केही पनि सुन्न चाहन्न। त्यसैले अबदेखि मलाई बिर्सिदिनु।
मेरो बाबा आमाप्रति म पनि लज्जित छु, घृणा गर्छु म मेरो बाबुआमालाई। त्यही भएर त म सबै घर परिवार छोडेर तिमीलाई खोज्दै आएको। प्लिज जुना, मलाई अब धेरै नतडपाऊ, मेरो अँगालोमा आऊ जुना।
मैले धेरैचोटि भनिसकेँ, म अब अरू कसैकी हुँ। त्यसैले मलाई आफ्नो बनाउने जबरजस्ती नगर्नु। अझै पनि तपाईँले यसरी नै जबरजस्ती गर्न थाल्नुभयो भने तपाईँको हुनुभन्दा पहिला नै म मरिदिन्छु। म मरेको हेर्न चाहनुहुन्छ भने त ठिकै छ, होइन भने अब मलाई खोज्ने प्रयास नगर्नु।
जुना, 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 मलाई छोडेर नजाऊ जुना।
जुना।
कहाँ बस्यो? घाँस काट्न जान्छु कि भनेर स्वर नआएको, कता बस्यो? ए यहाँ रहेछ त। जुना, या जुना,
तपाईँ मेरो पछि पछि नआउनु भनेको सुन्नु।
के भयो? किन ठुल्ठुलो स्वरले कराएको? मलाई त पछि पछि नआएको भन्छ त्यो त।
केही पनि होइन, सपना देखेछु। अमनको बाबा मसँग जिस्किँदै मेरो पछि पछि आइरहनु भएको थियो, त्यतिखेरै बिउजेछु।
अमनको बाबा तिमी पछि पछि लाएर जिस्किएको रे। अमनको बाबा पनि जिस्किँदो रहेछ नि त।
कतिखेर आउनुभयो तपाईँ?
भर्खरै आएकी। तिमी त सुतिराखेको रहेछौ, घाँस खान जान्छौ कि भनेर बोलाउन आएको। हिँड घाँस खान जाउँ।
हस्।
किन आजभोलि दिउँसै यस्तो सपना देख्न थालेकी छु? हे भगवान, हामीलाई बचाउनुहोस्।
डाक्टर साहब नमस्कार।
ए नमस्ते नमस्ते।
हजुरले बोलाउनु भएको रहेछ, के कति कामले बोलाउनु भएको थियो?
विकी चाहिँ खै त?
विकी त गाउँतिर गएको छ, पैसाको चाँचो पाँचो मिलाएर आउँछु भन्दै थियो।
मैले चाहिँ पैसाको लागि बोलाएको, तपाईँले पैसा जम्मा गर्नुभएको छैन, एक हप्ता भइसक्यो उहाँसँग भेट्नु भएको। हेर्नुहोस्, तपाईँको बिरामी पैसा भएन भने कसरी उपचार गर्ने हामीले? हामीले पनि यहाँ हस्पिटलको भाडा तिर्नुपर्छ, स्टाफ नर्सहरू सबै कुराहरूलाई चाहिँ पेमेन्ट गर्नुपर्छ, बत्ती बिजुली सारा खर्च तिर्नुपर्छ। यो कुरा त तपाईँले बुझ्नुहुन्छ नि। औषधिको उपचार त त्यसै हुँदैन नि त, हस्पिटल हो नि त, होइन? त्यसैले तपाईँले तिर्न सक्नुहुन्छ भने बिरामीलाई राख्नुहोस्, तिर्न सक्नुहुन्छ भने तपाईँ बिरामी लिएर जानुहोस्, हामीलाई अप्ठ्यारो नपार्नुहोस् तपाईँहरूले।
त्यसो नभन्नुहोस् डाक्टर साहब, हामी प्रयास गर्दैछौँ, साथीले पनि प्रयास गर्दैछ, मैले पनि सकेको एकदमै प्रयास गरिरहेको छु।
तपाईँहरूको बिरामीको हालत हेर्नुहोस् त, यस्तो सिरियस छ, हामीले उपचार गरिराखेका छौँ, अब पैसा नै जम्मा गर्नु भएन भने हामीले उपचार कसरी गर्न सक्छौँ? तपाईँ आफै भन्नुहोस् त।
तिर्दै आएका छौँ, अब एकै वर्ष त हो नि, पैसाको जुगाड हुनासाथ तपाईँलाई हामी बुझाइदिइहाल्छौँ।
त्यसो भए
एक्कासी बोलाइस् त, फेरि हस्पिटलमै आएको भए नि हुन्थ्यो त, किन यहाँ बोलाइस्?
होइन यार, गाउँमा पैसाको म्यानेजै हुन सकेन। आज अफिस गएर जसरी पैसा लिएर आउँछु। गाउँबाट आमा बाबालाई केही खानेकुरा ल्याइदिएको छु, यहाँ थोरै पैसा छ, यसले आमा बाबालाई औषधि किन्दै गरिस्। आज त अफिस गएर जसरी पैसा लिएर आउँछु, अनि भरे त म हस्पिटल आइहाल्छु, बाँकी कुरा त्यही नै गरौँ।
ल ल यार, पाइस्, ढुक्क भयो। साला त्यो डाक्टर लास्टै किचकिच गर्दो रहेछ। यहाँको प्रशासन पनि त्यस्तै। धन्न त्यहाँको सिस्टर चाहिँ अलि ठिक रहेछ। अनि अहिले त अमनको बाबा आमा भएर घरबाटै जौलाहरू ल्याउँछ, पैसा पनि बचेको छ। अनि आमालाई नुहाई धुवाई कपडा धुने काम सबै तिनीहरूले नै गरिरहेको छ।
देखिस्, कोही नहुनेको भगवान् हुन्छ भन्छन् नि, अमनको बा आमा पनि निकै धन्य रहेछ।
अझ आमालाई चाहिँ माने यार, अमन आँखा नदेख्ने बिचरीको छोरालाई पनि पढाइरहेको छ। अरू महिला भएको भए भागिसक्थ्यो यार, साह्रै असल मान्छे। ल म जान्छु यार। के भइस् त? तिमी एक्कासी निराश पनि भइस्। के भयो, के भइरहेछ मलाई भन्छ?
मेरो मायाको याद आयो। कता होली, रोरो होली बिचरी। पेटमा बच्चा थियो, त्यो बच्चाले जन्म लियो कि लिएन होला, कि मऱ्यो कि। हुन त आमाकै ठेगान छैन, मऱ्यो कि बाँच्यो। साला मेरो भाग्य त खत्तम रहेछ यार। आफूलाई भन्दा बढी माया गर्ने मान्छेलाई छोड्नु पर्यो, फेरि भगवान् जस्तो आमा पाएको, फेरि यस्तो हालत छ। कस्तो भाग्य रहेछ मेरो यार, जहाँ जान्छु चोटै चोट। कुन दिन जन्म लिएछु। हुन त आफूलाई जन्म दिने बाबाआमा पनि अपराधी परेछ।
सानो मन नगर यार के, जिन्दगी भनेकै यस्तै रहेछ, सुख दुःखको संवाहक। तर थाहा छ, भन्छन् नि अघि दुःख पाए पछि सुख पाउँछ भन्छन्। के थाहा तेरो पनि सुख पाउने समय आयो कि।
मनलाई शान्त बनाऊ, मन सम्हाल्ने बाटो त होला। अब केही सम्झेर बस्नु त होला नि। ल ल तँ जा, भरे म आउँछु नि कुरा गर्नलाई।
हुन्छ।
प्रभात,
अब के भन् त?
आमाको राम्रो ख्याल गरेस् है।
होइन, के भनिरहेको छस्? खासमा के भयो तँलाई?
प्रभात, म रहौँला नरहौँला, आमालाई जसरी पनि बचाउनु है, बिन्ती छ। बिचरी मेरी आमा साह्रै दुखी रहेछ। आज तिनका लागि यो छोरा काम नलाग्ने भयो। बिन्ती गर्छु प्रभात, जसरी हुन्छ आमालाई बचाएस्। तेरो जिम्मा छाडेको छु है, ख्याल गरेस्।
के त कहाँ छस् भन् त, म तुरुन्त आइहाल्छु। Hello hello Vicky, Vicky, hello hello Vicky. सुन्नुहोस् न, यहाँ विकी आएको थियो?
अँ, आउनुभएको थियो तर जानुभयो।
हो र? कता गएछ केही थाहा छ होला?
खै त्यो त थाहा भएन, पैसा लिएर आउनुभएको थियो, हस्पिटल जान्छु भन्दै हुनुहुन्थ्यो।
कहाँ गएछ त?
Sorry, the number you're dialing is switched off.
Mobile पनि अफ हुन्छ। कहाँ गएछ त? साह्रै समस्या आइपर्यो। हस्पिटलमा बिरामी लानुहोस् कि त पैसा जम्मा गर्नुहोस् भनिरहेको छ। फेरि विकी त्यस दिनदेखि आएकै छैन। मैले निकै खोजिसकेँ, चारैतिर खोजेँ, केही अत्तो पत्तो छैन। म त तपाईँहरूकोमा सम्पर्कमा छ कि भनेर बुझ्न पो आएको।
हे भगवान, उहाँ त यतातिर आउनुभएकै छैन, अमनको सम्पर्कमा पनि हुनुहुन्न। नभए त अमनले भनिहाल्थ्यो नि। कस्तो तनाव आइलाग्यो। हस्पिटलमा पैसा नतिरिकन राख्न पनि दिँदैन होला। त्यसै त मानवता हराएको यो समाज।
मसँग औँठी छ, आमाले दिनुभएको। अहिलेलाई त्यही बेचौँ, 20-25 हजार जति आउँछ होला। आमालाई यसै हेरी छाड्न पनि त भएन।
मैले पनि अमनको पढाइको लागि भनेर खुद्रुकेमा 8-10 हजार जम्मा गरेको छु। बरु त्यसलाई पनि फुटाउँ होला।
कुरा 20-25 हजारको होइन, आमाको उपचारको लागि 2 लाख चाहिएको छ। त्यो पैसा नभएर साह्रै समस्या परेको छ। त्यो विक्की त्यसरी हराउनु पर्ने मान्छे होइन, किन हराएछ मलाई त अचम्म लागेको।
बरु यसो गरौँ, विक्कीजीको खोज तलासी पछि गरौँला। पहिले आमाको समस्याको समाधान कसरी गर्न सकिन्छ त्यसको निर्कुल गरौँ न।
उहाँले ठिक भन्नुभयो। पहिला आमाको उपचारतिर लागौँ, बाँकी कुरा पछि गरौँला।
आमाको समस्या त त्यही हो, अब पैसा भयो भने उपचार गर्न सकिने भयो, नभए त हस्पिटलबाट निस्किनुपर्ने अवस्था हो। अब मसँग पैसा पनि छैन, भएको सबै पैसा आमाको उपचारको लागि खर्च भइसक्यो। थप पैसा निकाल्नुपर्ने अवस्था पनि छैन, ठाउँ पनि छैन।
उसो भए यसो गरौँ, आमालाई यहाँ घरमै ल्याएर राखौँ। पारी गाउँमा एकजना वैद्य बाबा हुनुहुन्छ, उहाँकोमा लगेर देखाउँ। उहाँले यस्ता बिरामीहरू धेरैलाई निको बनाइसक्नु भएको छ।
जुनाजीको कुरा पनि सही लाग्यो है मलाई। बरु एकपटक वैद्य बाबालाई भेटेर सल्लाह पो गर्ने हो कि, उहाँले के भन्नुहुन्छ त्यही अनुसार गरौँला। यदि नहुने हो भने बरु आमालाई यतै घरतिर ल्याएर राखौँला, हुँदैन?
हुन्छ, त्यसै गरौँ न त। पहिला वैद्य बाबालाई भेटौँ। त
के समस्या भयो तपाईँहरूलाई? मेरो आँगनसम्म आइपुग्नु भएछ।
वैद्य बाबा, समस्या के हो भने आमा बिरामी भएर हस्पिटलमा हुनुहुन्छ। 4 वर्ष भइसक्यो, होसै आएको छैन, कोमामा पुग्नु भएको छ। फेरि हस्पिटलले पनि एकदमै प्रेसर दिएको छ, पैसा भए उपचार हुन्छ, पैसा नभए त गाह्रो हुन्छ, घर लैजानुहोस् भनिरहेको छ। हामीले पनि सकेको भ्याएको सबै पैसाहरू आमाको उपचारमा सकिसक्यौँ। अनि हामी त हजुरको ठुलो आश बोकेर हजुरको आँगनसम्म आइपुग्यौँ।
के भयो त्यस्तो यति लामो समयसम्म कोमामा पुग्नु भएको?
हामीले सुनेअनुसार एउटा बाइकले ठक्कर दिँदाखेरि आमाको टाउकोमा गहिरो चोट लागेको रहेछ। त्यसपछि त आमा न बोल्न सक्नुहुन्छ न हिँड्न सक्नुहुन्छ।
डाक्टरले भनेअनुसार उहाँले मान्छेलाई देख्न र चिन्न चाहिँ सक्नुहुन्छ रे।
त्यसो भए पर्सि आइतबारको दिन बेलुका 8 बजे मेरो आँगनमा ल्याइदिनु।
हामीले प्रयास गर्ने हो, यो सब भगवानको कृपा हो। अब पर्सि लिएर आउनुहोस्, प्रार्थना गरौँ, भगवान्सँग राम्रो होला।
भगवान छन् भनेर पनि के भन्नु खै?
सबै थोक पैसा नै रहेछ। यदि आज हामीसँग पैसा भइदिएको भए आमालाई अस्पतालमै राखेर उपचार गराउन सकिन्थ्यो होला। तर हामीसँग पैसा नभएकै कारण बिचमै घर लिएर आउनु पर्यो। पैसा नभए केही नहुने रहेछ। भगवान छन् भनेर पनि के भन्नु खै, दुःख पर्दा उनी नै नहेर्दा रहेछन्।
सबै कुरा एकतर्फी मात्र सोचेर कहाँ हुन्छ जुनाजी, कहिलेकाहीँ दुईतर्फी पनि सोच्नुपर्छ। हामी के पैसाले मात्र बाँचेका छौँ र? मान्छे दया मायाले पनि त बाँच्छ। के थाहा, भगवान्ले पनि हाम्रै घरको छत्रछायामा आमालाई निको पार्नको लागि ल्याएको हो कि?
नेत्रजी साह्रै थक्नु आराम गरौँ है नेत्रजी।
हो र? हुन्छ हुन्छ।
यता बस्नु,
बिस्तारै बिस्तारै।
बिरामी सक्नुहुन्छ, यहाँतिर बस्नु, यहाँतिर, यहाँ तल सजिलो हुन्छ क्या।
कता यता?
यता, यहाँ तल ठ्याक्कै तल हुन्छ, तल आइसक्नु, यहाँ यता बस्नु। ओके भयो त, म यहाँ आमालाई बोकिदिन्थेँ सहजै।
तपाईँलाई गाह्रो भएको भए अब म बोक्छु नि त आमालाई।
होइन होइन, छैन छैन, त्यो कालो बाटो रहेछ, त्यही भएर अलिकता गाह्रो भएको। एकछिन रेस्ट गरेपछि मै बोकिहाल्छु नि।
जुनाजी सुन्नु न, मैले मेरी आमालाई नभेटेको पनि वर्षौँ भइसक्यो। आमालाई भेट्दाखेरि आफ्नै आमालाई भेटेको जस्तो महसुस भइरहेको छ। मेरी आमाको ढल्को मेटाउन भए पनि म बोक्छु नि आमालाई। जुनाजी मान्दिनु न है।
हुँदैन, तपाईँ आफै राम्रोसँग हिँड्न सक्नुहुन्न, आमालाई कसरी बोक्नुहुन्छ? पर्दैन।
अमन छन्, प्रभास सर पनि हुनुहुन्छ। आमासँग भेटेपछि आफ्नै आमालाई सम्झिरहेको छु। उहाँहरूले सपोर्ट गरिदिनु भयो भने म मजाले बोकेर लैजान सकिहाल्छु नि।
हुँदैन के, गाह्रो हुन्छ।
त्यसो नभन्नु न जुनाजी, मैले साँच्चीकै मनदेखि भनेको, मलाई मेरी आमाको निकै याद आइरहेको छ। उहाँलाई बोकेर भए पनि मेरी आमाको म तिर्सना मेटाउन चाहन्छु।
हुन्छ बाबा, म तपाईँलाई सपोर्ट गरिदिन्छु।
ल खै कता हो? ल मलाई सहयोग गर्नु त, म बोकिहाल्छु।
ल ल नेत्रजी बिस्तारै है त।
आमा ल, ए झोला, अमन झोला तिमी बोक है।
हजुर म बोकिहाल्छु। यता यता नेत्रजी अलि तल।
कता?
तेरिका के रहर गरेको होला।
नेत्रजीले नि रहर गरिहाल्नुभयो, नाइ भन्नै सकिएन।
ल एकछिन है, एकैछिन।
एकैछिन एकैछिन।
नेत्रजी बिस्तारै बिस्तारै।
तेरिका के रहर गरेको होला।
यता हो?
अङ्कललाई देऊ।
बाबालाई यहाँसम्म।
ए बाटो देखाइदिनु है,
यहाँ बाबा
ए तनाव नलिनु के, मैले सजिलै बोकिरहेको छु।
अप्ठ्यारो छ के बाटो।
छैन के, सधैँ हिँडेको बाटो त हो।
अमन एकदम याद गर है बाटो।
ए डाँडो छ है बिस्तारै बिस्तारै।
हिँड्नु चाहिँ म उता।
यता, अलि यता, यता।
यतातिर माथि अग्लो छ, अग्लो होइन, अग्लो छ, भाग्नु ल।
खड्किलो छ है।
बिस्तारै बिस्तारै यतिर बस्नु, यता यता। बिरालोहरू बिस्तारै।
आमालाई ठिक छ नि?
ठिक छ।
तपाईँलाई ठिक छ?
तपाईँहरू बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु।
म चाहिँ अहिले लाग्छु, बरु भोलि बेलैमा आउँछु। अनि वैद्य बाकोमा जानुपर्छ, त्यसैको लागि तयारी गर्नुपर्नेछ। म चाहिँ लाग्छु।
तपाईँले भनेको कुरा पनि ठिकै हो। जुनाजी, चिया नबनाउनु है, म पनि खाँदिनँ, अमन पनि खाँदैनन् होला। के खान्छौ?
मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छ, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छाड, जीवन जिउने चटकैमा।
आखिर मारी लानु के छ, आखिर मारी लानु के छ, भोग्नु नै छ लेखा जे